लोमस मुनिले अगाडि ती मुनिवृन्दहरूलाई नैमिषारण्यका दिव्य क्षेत्रमा ज्ञान सत्र आयोजन गरेर भगवत कथा श्रवण गर्नका लागि बस्नुभएका ती सम्पूर्ण शौनकादि मुनिजनहरूलाई भन्नुहुन्छ कि भगवान शिवको पूजाको महिमा ठुलो छ। विधिपूर्वक जसले घरमा नित्य शिवोपासना गर्दछन्, भगवानलाई विभिन्न प्रकारका उपचारहरूद्वारा पञ्चोपचार, दशोपचार, षोडशोपचार आदि विधिबाट, शास्त्र विधानबाट विभिन्न पदार्थहरू अर्पण गरेर जसले आराधना गर्दछन् ती वास्तवमै अत्यन्त पुण्यात्माहरू हुन्, भाग्यशाली मनुष्यहरू हुन्। र त्यसमा पनि जसले भगवान शिवको शिवलिङ्गको पूजन गर्दछन्, लिङ्ग स्थापन गरेर आराधना गर्दछन्, अभिषेक गर्दछन्, उनीहरूलाई लोक परलोकमा दुर्लभ कुरा केही पनि छैन। यम यम चिन्तेते कामम तम तम प्राप्नोति निश्चितम, जे जे चिन्तन गर्यो ती ती कुराहरू चाहिँ प्राप्त हुन्छ, अब यसमा संशय छैन। र जस्तो शिव मन्दिरमा यदि कसैले झाडु लगाउँछ, अब झाड बुहाड गर्दछ भने निश्चित रूपले त्यो व्यक्ति भगवानको लोकलाई प्राप्त गर्दछ। जसले नित्य नियम बनाउँछ शिवालयमा झाडु कसेर गर्ने, त्यहाँ बढार्ने, सफा गर्ने, उसलाई मृत्यु पश्चात भगवान शिवको धाम प्राप्त हुन्छ। अनि जुन व्यक्तिले भगवानलाई दर्पण अर्पण गर्दछन्, ऐना अर्पण गर्दछन्, तिनीहरूले भगवान शिवको साथमा उहाँका पार्षद भएर कैलाशमा बस्न पाउँछन्। जसले भगवान शूलपाणी शिवशम्भुलाई चौर भेट गर्दछन्, अर्पण गर्दछन्, उनीहरू जहाँ जन्म लिए भने पनि त्यस्तै अरूले पनि चमर डोलाएर आदर गर्ने किसिमका उच्च अवस्थाको जन्म प्राप्त गर्दछन्, राजसी जन्म प्राप्त गर्दछन् या ठुलो ख्याति प्राप्त आध्यात्मिक विभूतिहरू भएर जन्मन्छन्। अनि यस प्रकारबाट भन्दै जानुहुन्छ कि भगवान शिवको प्रसन्नताको लागि जसले धूप निवेदन गर्दछ तिनीहरूका आफ्ना पिता पुर्खाहरूको, आफ्नो माता पिता दुवैतिरका पितृहरूको पनि उद्धार हुन्छ। सुन्दर द्रव्यहरूद्वारा राम्रा सुगन्धित धूप भक्त सज्जनहरू भगवानलाई अर्पण गरियो प्राकृतिक धूपहरू भने हाम्रा पितृहरूले सद्गति प्राप्त गर्दछन्, माताकातिर पिताकातिर दुवैतिर। अनि यस प्रकारबाट अगाडि जसले भगवान शिवशम्भुका सामु दीपदान गर्दछन् त्यस्ता मनुष्यहरूले आफ्नो पितृहरू यदि अन्धकारमा परेका भए पनि, यदि नरकमा परेको भए पनि त्यहाँबाट उद्धार गर्दछन्। प्रकाशको स्थानलाई ती व्यक्तिहरूका पितृहरूले प्राप्त गर्दछन्। अनि जुन मनुष्यहरूले भगवान शिवमा जस्तै भाव राखेर भगवान नारायणको पनि यस प्रकारले अर्चना गर्दछन्, तत्तत् फलहरूलाई प्राप्त गर्दछन्। शिवमय भावले गरेमा कैलाशको प्राप्ति, नारायणमय भावको भाव राखेर ती कर्महरू गरियो भने वैकुण्ठको प्राप्ति हुन्छ। अनि कर्म गर्दा ख्याल गर्नु पर्ने कुरो यति छ कि हरिको उपासना गर्दा हरको विरोध हुनु हुँदैन शिवजीको, अनि हरको शिवशम्भुको उपासना हुँदा हरिको विरोध हुनु हुँदैन, किनकि जो हरि हुनुहुन्छ उहाँ नै हर हुनुहुन्छ, अनि जो हर हुनुहुन्छ उहाँ नै हरि हुनुहुन्छ। यही कुरा बुझाउनलाई भगवानले आदिकालमा हरिहर अवतार पनि धारण गर्नुभएको छ। आधा भाग शिवजीको, आधा भाग विष्णुको। अब यति हुँदाहुँदै पनि बुझिएन भने त उही सामने ही पड़ा है अमृत का घड़ा, तुझे पीने न आए तो मैं क्या करूं, चरितार्थ हुन्छ भक्त सज्जनहरू। तसर्थ समता समदर्शिता अपनाएर सर्वत्र ब्रह्मभावले शिवभावले अनन्य बुद्धिले भगवत उपासना गर्न आवश्यक छ। अनि जुन भक्तहरूले भगवानलाई प्रेमपूर्वक केवल एक गाँस नै अर्पण गर्छन् शिवशम्भुलाई या भगवान नारायणलाई या माताजी गणेशजी सूर्य भगवान कसैलाई पनि भने त्यो भगवानलाई गाँस अर्पण गरेको पुण्य कस्तो हुन्छ त भन्दा केवल एउटा प्रेमले अर्पण गरेको सुस्वादु भोजनको गाँस पनि बडा बडा यज्ञ गरेर प्राप्त हुने जुन फल हो त्यो फल प्रदान गर्नेवाला हुन्छ। हेर्नुहोस्, प्रेमको महिमा, भक्तिको महिमा, भगवत उपासनाको महिमा पनि सानो छैन। अनि यता गएर जसले भगवान शिवको फुटेका मन्दिरहरूको जीर्णोद्धार गर्दछन्, हराएका तीर्थहरूको उद्धार गर्दछन्, त्यस्तो व्यक्तिहरूलाई कस्तो फल प्राप्त हुन्छ त भन्दा, मन्दिर कसैले निर्माण गर्छ नि भक्तवृन्दहरू, नयाँ मन्दिर, त्यो मन्दिर बनाएर जुन पुण्य प्राप्त हुने हो त्यसको 2 गुणा पुण्य प्राप्त गर्दछ पुरानो मन्दिरको जीर्णोद्धार गर्दा। यहाँ एउटा कुरा मैले यहाँहरूलाई आग्रह गर्न चाहेँ, नयाँ मन्दिरको सिर्जना खाँचो छैन हामीहरूलाई। नयाँ नयाँ धाम बनाउन, नयाँ नयाँ मन्दिरहरू बनाउन त्यति धेरै आवश्यकता छैन भक्तवृन्दहरू। जति पनि छन् मठ मन्दिरहरू, आवश्यकता छ त जीर्ण भइसकेका, लडिसकेका, गिरिसकेका ती प्राचीन सुन्दर मन्दिरहरूको, पुण्यमय क्षेत्रहरूको उद्धार गर्न, पुनर्निर्माण गर्न। हेर्नुहोस्, शास्त्रले पनि भन्छ नयाँ मन्दिर बनाएर त्यति पुण्य हुँदैन जति पुण्य हुन्छ अक्षय पुण्य, त्योभन्दा द्विगुणा पुण्य, विशेष पुण्य त पुराना मठ मन्दिरहरूको जीर्णोद्धार गरेरै प्राप्त हुन्छ। यस प्रकारबाट अगाडि गएर भगवानको मन्दिरमा यदि कसैले इँटा अथवा पत्थर या कुनै पनि निर्माण सामग्री दान गर्दछ भने, जस्तो अहिले हाम्रो लड्केश्वरमा भइरहेको छ निर्माणको कार्य, कसैले के कसैले के मैले सुनिरहेको छु, देखिरहेको छु, कसैले यहाँ आवश्यक सामग्री ल्याउनुहोस् भनेर रकम दिनुहुन्छ, कसैले हाम्रो यति बोरा चाहिँ सिमेन्टी भनिरहनु भएको छ, कसैले हाम्रो यति ट्र्याक्टर इँटा भन्नुभएको छ, कसैले गिटी भनिरहनु भएको छ। त्यस्तै त्यस्तै यदि कसैले निर्माण सामग्री मात्रै दान गर्दछ भने पनि स्वर्गलोकमा या आफूले चाहेको भगवानको आफ्नो इष्टको लोकमा वास गर्न पाउँछ। त्यस्तो व्यक्तिहरूलाई पनि, उनका पितृहरूलाई पनि सद्गति प्राप्त हुन्छ। अनि जुन महान हृदय भएका बुद्धिमान मनुष्यहरूले भगवान शिवका लागि महल बनाउँछन्, ठुला ठुला दिव्य भव्य आश्रम निर्माण गर्छन्, आश्रम केवल कमाउनका लागि, ठग्नका लागि होइन कि आश्रम लोक कल्याणका लागि वास्तवमै धर्म रक्षार्थ भगवत प्रेमले यदि कसैले बनाउँछन् भने अनि त्यहाँ सरसफाई गरिन्छ, लिपपोत गरिन्छ, रङ्गाइन्छ, राम्रोसँग त्यहाँ व्यवस्था गरिन्छ भने ब्रह्माजीले पनि, शेष भगवानले पनि गाएर नसक्ने पुण्य, अक्षय अनन्य पुण्य प्राप्त हुन्छ। अनेक प्रकारका व्रत धर्महरूद्वारा हुने जो अलग अलग पुण्य फल हो त्यो एकसाथ नै प्राप्त हुन्छ। परलोकमा शिवलोक प्राप्त हुन्छ, यसमा अलिकति पनि संशय छैन। अनि अर्को जन्ममा सुन्दर रूप भएर जन्म हुन्छ। भगवान शिवलाई चदुवा दान गर्दा, अब चाँदनी अर्पण गर्दा चदुवा हुन्छ नि गाउँघरमा, हाम्रो विवाहमा पनि मण्डपमा राखिन्छ, व्रतबन्ध गर्दा प्रयोग गरिन्छ, भगवानका यज्ञहरू पूजाहरू गर्दा हामी प्रयोग गर्छौँ। हो, त्यो चदुवालाई दान गर्नाले, भगवान शिवको सेवाका निम्ति अर्पित गर्नाले पनि हामीलाई अति दिव्य पुण्यको प्राप्ति हुन्छ, शिवलोक नै मिल्दछ र आफ्नो सम्पूर्ण कुलहरूको पनि उद्धार हुन्छ। र जसले अति मिठो आवाज गर्नेवाला घण्ट दान गर्दछ शिव मन्दिरमा, शिव आश्रममा या कुनै पनि देवताका मठ मन्दिरमा भने त्रिलोकीमा त्यस्ता व्यक्तिहरू तेजस्वी र कीर्तिमान हुन्छन्। उनीहरूको गौरव बढेर जान्छ, कीर्ति फैलिएर जान्छ। अनि धनवान होस् या दरिद्र होस्, जो कसैले पनि भगवान शिवको एक सन्ध्या, दुई सन्ध्या या तीन सन्ध्यामा दर्शन गर्दछ, चाहे बिहान, चाहे दिउँसो या बेलुका, उनीहरू आफ्ना जीवनका असङ्ख्य पापबाट, दुःख कष्टबाट छुटेर छिट्टै शिव कृपाको भागी हुन्छन्, सुखी हुन्छन्। भगवानको तसर्थ पनि निरन्तर दर्शन गर्नुपर्छ। सकिन्छ पूजन गर्ने, नसके भने भगवानको स्मरण गर्ने, दर्शन गर्ने। अनि भगवान नारायण र भगवान शिव, हरि र हर एउटै हुनुहुन्छ। अनि जसले हरि नामको आश्रय लिएका छन्, नारायण नामको आश्रय लिएका छन्, जसले शिव शम्भुको पावन नामहरूको आश्रय लिएका छन्, सृष्टिमा आजसम्म ती मनुष्यहरूको रक्षा त्यही नामले गरेको छ। यसै पनि कलिकालमा त भक्त सज्जनहरू भगवानको नामको महिमा ठुलो छ। मैले अघि नै यहाँहरूलाई कीर्तन गरिकन महिमा सम्झाइसकेको छु कथाको प्रारम्भमा, हरेर नाम हरेर नाम हरेर नामैव केवलम भनेर। निरन्तर नाम जप्नेवाला साधकलाई भगवानको नामले नै रक्षा गर्दछ। हामी रक्षाका लागि बुटी बाँच्छौँ, विभिन्न धामी झाँक्री गुरुहरूका माताहरूकहाँ हामी जान्छौँ। हो, ठिक हो, आफ्नो ठाउँमा सही ठाउँमा यदि हामीलाई समस्या छ भने जानुपर्छ, उपाय गर्नुपर्छ। तर जुन भक्तले निरन्तर भगवानको नाम राम्रोसँग जप गर्दछन् नि, ती भक्तहरूलाई कहीँ जानु पर्दैन। भक्तवृन्दहरू, स्वयं भगवानको नामले रक्षा गर्दछ। ग्रहबाट, भूत प्रेत उपद्रवबाट, डाकिनी साकिनी आदि जे जति पनि शास्त्रले बताएको आसुरी तत्त्वहरू छन् ती सम्पूर्णबाट, दुर्घटना, काल मृत्यु आदिबाट पनि भगवानको नामले रक्षा गर्दछ। केवल यस लोकमा मात्र होइन भक्त सज्जनहरू, परलोकमा पनि भगवानको नामले रक्षा गर्दछ। त्यो हुँदा हर पल हर क्षण भगवानको नाम जपिरहनु पर्दछ। मनलाई एकाग्र गरेर अतिशय नाम जप्नका लागि बरु हातमा झोली माला लिने गरौँ, समय खाली हुने बित्तिकै माला लिएर बस्ने गरौँ र भगवानको नामबाट एकछिन पनि ओझल नहौँ, यही आग्रह छ। किनकि परलोकमा पनि जसरी लोकमा रक्षा गर्दछ भगवानको नामले, हामीलाई नरकको भयबाट, नरकको अग्निबाट प्रभुको नामले, शिव नामले, नारायण नामले रक्षा गर्दछ। अनि यो सम्पूर्ण त्रिलोकीमा भगवान शिवशम्भु भन्दा दोस्रो ठुलो देवता कोही छैन भनेर लोमसजी भन्नुहुन्छ। र जो भगवान शिवशम्भु हुनुहुन्छ उहाँ नै नारायण हुनुहुन्छ। त्यो हुँदा नारायणको पनि महिमा उत्तिकै छ। अनि अन्यान्य देवताहरू पनि माता भगवती, भगवान सूर्य नारायण अनि भगवानका रामकृष्णादि अवतार, भगवान गणनाथ, यी सबै भगवान शिवशम्भुबाट अभिन्न भएका हुँदा, उही ब्रह्म तत्त्वको अभिन्न अङ्ग भएको हुँदा ती सबैको पनि आफ्नो ठाउँमा उस्तै महिमा छ। अनादर गर्नु हुँदैन, भेद देख्नु हुँदैन, समान प्रेम लिनुपर्छ, समान दृष्टि हुनुपर्छ। अनि पत्र, पुष्प, फल, तोय आदि आफूलाई उपलब्ध जे जस्ता साधनहरू छन्, पत्रम पुष्पम फलम तोयम, अब यी सब साधनबाट हामीले जो सक्दो भगवानको सेवा गरियो भने पनि हामी उप भगवान प्रसन्न हुनुहुन्छ। अनि भगवानका कृपाले हामीलाई नाना प्रकारका सुन्दर सुन्दर फलहरूको प्राप्ति हुन्छ। अनि यहाँ अगाडि गएर मुनिले भन्नुहुन्छ, आज मैले यहाँहरूलाई पूजा प्रकरणको यो सुन्दर कथा सुनाइरहेको छु। भक्त सज्जनहरू, कैयौँलाई थाहा नभएका कुराहरू थाहा हुन्छन्, हजुरहरूलाई सुनेर अझ आनन्द आउँछ, भोलिबाट गर्न थाल्नुहुन्छ। त्यसकारण मैले यी सूक्ष्म सूक्ष्म विषयहरूलाई पनि नछोडिकन आज यहाँहरूलाई श्रवण गराएँ। अनि अब भन्नुहुन्छ लोमस मुनि कि भगवान शिवलाई बेलपत्र अत्यन्त प्रिय छ। बेलपत्रको महिमा गाएर सकिँदैन। जस्तो अघि बताएका पूजनका अन्य साधनहरूको महिमा छ, त्यस्तै बेलपत्रको पनि महिमा छ। भक्त सज्जनहरू, विभिन्न पुराण शास्त्रहरूमा बताएको छ। के भनिएको छ त्यहाँ भन्दा, बेलपत्रको जो वृक्ष छ त्यो शिवमय वृक्ष हो, सर्वदेवमय वृक्ष हो। जहाँ बेलको बुटो हुन्छ त्यहाँ सम्पूर्ण देवताहरू, सम्पूर्ण तीर्थहरू निवास गर्दछन्। बेलको बुटोलाई कहिल्यै पनि काट्नु हुँदैन, आगो लगाउनु हुँदैन। भक्तवृन्दहरू, वृक्षहरू कुनैलाई पनि यत्तिकै काट्नु हुँदैन, जलाउनु हुँदैन, बडा भारी पाप लाग्छ। वृक्षहरूलाई यदि काट्नु पर्यो, काटछाँट गर्नु पर्यो भने पनि बक्साएर क्षमा याचना गरेर भगवानलाई अनुरोध गरेर वृक्षभित्र जो देवता बसेका हुन्छन् अधिपति, उनलाई आज्ञा मागेर काट्नुपर्छ। अनि जलाउने काम त कहिल्यै पनि गर्नु हुँदैन। जसले पवित्र वृक्षहरू जलाउँछन्, जसले बिना कारणमा रुखहरू काट्छन्, त्यस्ता व्यक्तिहरूलाई यस जन्ममा या अर्को जन्ममा सन्तानहरूको हानि हुन्छ, काल मृत्यु हुन्छ, दुर्घटना भवितव्यहरू आइपर्छन्, घोर दरिद्रता लाग्छ भक्तवृन्दहरू। तसर्थ कहिल्यै पनि पावन वृक्षहरूलाई नकाट्नुहोस्, त्यहाँ वरपर फोहोर नगर्नुहोस्, नथुक्नुहोस् अनि जलाउने काम गर्दै नगर्नुहोस्। अब यता अगाडि गएर भन्नुहुन्छ कि आँकको मदारको फूल भगवान शिवलाई प्रिय छ, त्योभन्दा 10 गुणा कनेरको फूल प्रिय छ। फल पनि उस्तै छ, 10 गुणाको अन्तर छ। अनि आँकको फूलभन्दा 10 गुणा श्रेष्ठ चाहिँ धतुराको छ। धतुराको पनि 10 गुणा बढी फल बताइएको छ, पुण्य बताइएको छ, भगवानलाई मनपर्छ। अनि कचनारको पनि त्यस्तै छ, कलहारको। हामीहरू कोइरालो भन्छौँ नि नेपाली भाषामा, हाम्रो गाउँघरमा हामी अचार पनि बनाएर खान्छौँ। त्यो निलो सेतो सुन्दर सुन्दर किसिमको हामीले चाहिँ पाउँछौँ कोइरालो। भगवान शिवलाई अति प्यारो छ। शिवजीलाई त्यो पुष्प अर्पण गरौँ भक्त सज्जनहरू, सुलभ छ, सम्भव छ भने। अनि त्यो चाहिँ धतुरा चढाएको भन्दा पनि बढी फलदायक छ। 1000 नीलकमल चढाए बराबर एउटा कचनार अर्पण गर्दा शिवजीलाई प्रसन्नता हुन्छ। भगवानलाई कमलको फुल उत्तिकै प्रिय छ, परन्तु कमलको फुलभन्दा पनि, नीलकमल भन्दा पनि कचनारको महिमा चाहिँ श्रेष्ठ छ। अनि भगवान शिवशम्भुले आफ्नो शरीरमा सदैव भस्म लगाउनुहुन्छ। जगत एक दिन भस्म भएर जान्छ, तिम्रो देह पनि भस्म भएर जान्छ, त्यो हुँदा देहमा आसक्ति नराख भनेर आफ्नो देह उप भगवान शिवशम्भुले भस्म लेपन गर्नुहुन्छ, हामीलाई जगाउनका लागि, सन्देश दिनका लागि। अनि विभूति अर्थात् परमात्मा, भस्मलाई विभूति भन्छ भक्त सज्जनहरू शास्त्रले। विभूति भनेको के हो त भन्दा विभूतिको अर्थ हो परमात्मा, त्यसको अर्को अर्थ हुन्छ अत्यन्तै पवित्र। यस्तो भगवान सरह पवित्र भएको भएर पनि भस्मलाई हामीले धारण गर्नुपर्दछ, धारण गरिन्छ। अनि जसको मुखमा निरन्तर नमः शिवाय यो पञ्चाक्षर शिव मन्त्र छ, त्यो मनुष्यलाई दोस्रो भगवान शिव नै मान्न सकिन्छ, किनकि नमः शिवाय नाम निरन्तर जप गर्ने, उच्चारण गर्ने मनुष्यका पापहरूले मनुष्यको शरीरमा घर बनाउन सक्दैन। जन्म जन्मान्तरदेखि जानी नजानी गरेका भएका पाप सङ्ग्रहहरू भस्मभात भएर जान्छन्, जलेर नष्ट हुन्छन्। यदि हामी निरन्तर नमः शिवाय भन्छौँ, कसैलाई देखेर नमः शिवाय भनेर प्रणाम गर्छौँ। यहाँ हाम्रो ओमकार परिवारमा त्यस्तै नियम छ भक्त सज्जनहरू, सबैले ओम नमः शिवायको गान गर्दै एकअर्कालाई सद्भाव व्यक्त गर्नुहुन्छ, प्रणाम गर्नुहुन्छ। यस प्रकारले यो पञ्चाक्षर शिव मन्त्र अत्यन्त सुन्दर छ, सुलभ छ, सबैलाई आफ्नो आफ्नो अनुकूलता अनुसार यसको जप गर्ने विधान बताइएको छ। जप गरेर धर्म अर्थ काम मोक्ष सबै प्राप्त गर्न सकिन्छ। केवल नमः शिवाय मात्र बिना मालाको पनि हामीले जप गरेर यदि भगवानलाई याद गर्दछौँ भने यो परम मन्त्र पञ्चाक्षर शिव मन्त्रले हाम्रो कल्याण नै गर्दछ। शिव पुराणमा भक्त सज्जनहरू शिवजीले भन्नुभएको छ, देवी 7 करोड महामन्त्रहरूमा, 7 करोड मन्त्रहरूमा यो नमः शिवाय नै यति सुलभ मन्त्र छ, यति सहज मन्त्र राज छ कि अरू मन्त्रहरू त विशेष विधि नियमसँग जप्नुपर्छ, निश्चित आसनमा बसेर जप्नुपर्छ, जहाँ पायो त्यहीँ मन्त्र जप्नाले अनर्थ हुन्छ, हानि हुन्छ। आफ्नो इष्ट मन्त्र जहाँ पायो त्यहीँ जपेर हिँड्नु हुँदैन, दोष लाग्छ। तर पञ्चाक्षर शिव मन्त्र यस्तो छ देवी, जो आसनमा बसेर मालाका माध्यमबाट विधिले जप, त्यो अनुरूपको फल प्राप्त हुन्छ, शुभ फल प्राप्त हुन्छ, लौकिक पारलौकिक। परन्तु अन्यत्र पनि नाम स्मरणका रूपमा यदि नमः शिवाय नमः शिवाय जपियो भने देवी पञ्चाक्षर शिव मन्त्रले हानि गर्दैन। यसले हर प्रकारका पापहरूलाई हर्षण नासिरहेको हुन्छ र निरन्तर शिवमय ऊर्जाद्वारा त्यो साधक चाहिँ सुरक्षित रहेको हुन्छ, पावन बनिरहेको हुन्छ भनेर शिव महापुराणमा भगवती जगन्माता पार्वतीले शिवशम्भुलाई हामी जीव मात्र उप दया गर्नका लागि प्रश्न गरिबक्सँदा मेरो प्रभुले त्यहाँ बताउनु भएको छ। भक्तवृन्दहरू, हाम्रो भोले बाबाले त्यहाँ यस प्रकार भन्नुभएको छ। अनि भगवान शिवको प्रातःकाल दर्शन गर्नाले सम्पूर्ण पापहरू नाश हुन्छन्। मध्याह्न कालमा दर्शन गर्नाले 7 जन्मका विशेष पापहरू नाश हुन्छन् तथा रात्रिमा शिवजीको दर्शन गर्नाले अक्षय पापहरूको नाश हुन्छ र यस्तो पुण्य हासिल हुन्छ कि बिहान अनि दिउँसोमा भन्दा पनि सायंकालमा गरेको शिव दर्शनको पुण्य महिमा त गाएरै सकिँदैन भनेर लोमस मुनिले ती नैमिषारण्यका तीर्थमा बस्नुभएका सम्पूर्ण मुनि महात्माहरूलाई सुनाउनुहुन्छ। अनि शिव यो दुई अक्षरको पावन नाम राम नाम बराबर छ। जसरी राम नामले असंख्य पाप नाश गर्छ, हरिनामले असंख्य पापहरूलाई शमन गर्दछ, त्यस्तै प्रकारबाट केवल शिव यो नाम निरन्तर जसले जप गर्दछन् उनीहरूको सम्पूर्ण पापहरू नाश भएर जान्छन् र यही शिव तत्त्वले नै, शिव नामले नै सारा जगतलाई धारण गरेको छ, थामेको छ। अतः भक्तलाई पनि यो नामले धारण गर्छ, थाम्दछ, रक्षा गर्दछ भनेर यहाँ मुनिले भन्नुहुन्छ। अनि पुण्यात्मा व्यक्तिहरूले आफ्नो आँगनमा साँझको बेलामा नाना प्रकारका वाद्ययन्त्रहरू बजाएर यदि आरती गर्दछन् भने त्यो आरतीको दर्शन गर्नाले, त्यो वाद्ययन्त्रहरूको, शङ्ख घण्टको, मृदङ्गहरूको आवाज श्रवण गर्नाले पापीभन्दा पापी व्यक्ति पनि यदि उसलाई शिव उप आस्था नै छैन, भगवान शिव शम्भु उप भने पनि केवल बाटोमा हिँडेका क्रममा पनि यदि आरती व्यक्तिले झुक्किएर देख्छ या त्यो वाद्ययन्त्रहरू चाहिँ उसको कानमा पर्दछ त्यसका आवाज भने त्यस्तो व्यक्तिलाई पापबाट मुक्ति मिल्दछ, पवित्र हुन्छ त्यस्तो व्यक्ति पनि। अनि प्रचुर धन, बहुमूल्य चौर, मञ्च, शैया, दर्पण, चदुवा, आभूषण आदि विभिन्न सेवाका सामग्रीहरू यस कारण पनि भक्त सज्जनहरू, धर्मानुरागी भक्तवृन्दहरू, हामीले शिवजीलाई अर्पण गर्नुपर्दछ। जो जति अघि हामीले सुनियो ती सबैको आफ्नो आफ्नो ठाउँमा उत्तिकै महिमा छ। सुन्दर सुन्दर पदार्थद्वारा भगवानको नित्य सेवा, निरन्तर सेवा, शिव शम्भुको आराधना गर्नुपर्दछ। र उत्तम उत्तम वस्तु हामीले दान गर्दा, भगवानलाई अर्पण गर्दा पनि फल उत्तम प्राप्त हुन्छ। मन साँगुरो गरेर गरेको दानले र चित्त आफैलाई पनि नबुझी नबुझी काछो टार्नका लागि दिएको दानले, अर्पण गरेको वस्तुले हामीलाई शुभ फल प्राप्त हुँदैन। जस्तो दान गर्यो त्यस्तै फल प्राप्त हुन्छ। अतः दान गर्दा, दक्षिणा गर्दा उदार मन भएर भगवानलाई अर्पण गर्नुपर्दछ। कहिले पनि कन्जुस्याइ गर्नु हुँदैन। यहाँ लोमस मुनिले सम्झाइरहनु भएको छ ती सम्पूर्ण ऋषिहरूलाई। अनि पुराणको पाठ, कथा, इतिहास एवं सङ्गीत आदि नाना प्रकारका आयोजनहरू भगवान शिवलाई प्रिय छ। तसर्थ हामीले शिव पुराण, स्कन्द पुराण आदि, लिङ्ग पुराण आदि भगवानका चरित्र ग्रन्थहरूको पारायण गर्नुपर्दछ, कथा आयोजन गर्नुपर्दछ। र यहाँ सङ्गीतमय कथाको भावलाई प्रकट गरिएको छ। भक्तवृन्दहरू, कतिपयलाई लाग्छ कि भगवानको कथामा सङ्गीत विघ्न हो, आडम्बर हो, तर त्यस्तो होइन। हामीले जुन सङ्गीत हुन्छ त्यसमा भावित भएर भगवानको कथा श्रवण गर्दा, भगवानको भजन श्रवण गर्दा अझै मनमा भावको उत्पत्ति हुन्छ, अति मधुर अनुभव हुन्छ हामीलाई। त्यसले अझै भक्ति प्रीति बढाउँछ। भक्त सज्जनहरू, संसारी विषय वासनाका लागि गाउनु, बाह्य छाडा उश्रृङ्खल कुराका लागि हामीले चाहिँ सङ्गीत दिनु भनेको अपराध हो, पाप हो। परन्तु सद्विषयका लागि, भगवानको सेवा सत्सङ्गका लागि सङ्गीतमय आयोजन गरिनु त पुण्यको साधन हो। यहाँ मुनिले ती अन्य ऋषिहरूलाई यस प्रकारबाट यहाँ बुझाइरहनु भएको छ। ती लोमस नाम गरेका महान तपस्वी ऋषिले यस प्रकारले मनुष्यहरूले आफ्नो पापबाट मुक्त भएर परमधाम जान्छन्, जसले भगवानको दिव्य कथाको आयोजन गर्दछन्। सङ्गीतमय कथाको यदि कसैले आयोजन गर्दछ शिवजीको भक्तिका कारण भने उसले सम्पूर्ण व्रत, तीर्थ, दान, धर्म आदिबाट पनि प्राप्त गर्न नसक्ने महान पुण्यको, अक्षय पुण्यको प्राप्ति गर्दछ। र यता गएर जसले स्वधर्मको पालन गर्दछन्, महात्माहरू छन् अनि शिव पूजाका विशेषज्ञहरू छन्, जसले गुरुमुखद्वारा शिव मन्त्र धारण गरेका छन्, सन्त सत्पुरुषहरूलाई आफ्नो गुरु बनाएर शिव महिमा श्रवण गरेका हुन्छन् या शिव मन्त्र लिएर शिव पूजामा संलग्न रहन्छन्, मनमा दृढ विश्वास राखेर सम्पूर्ण विश्वलाई शिवमय देखेका हुन्छन्। त्यस्तो उत्तम बुद्धिको आश्रय लिएर सदाचार धर्मको पालन गर्ने तथा आफ्नो वर्ण धर्मको मर्यादामा रहेर आश्रम धर्मको महिमालाई बुझेर जुनसुकै ब्राह्मण, क्षेत्रीय, वैश्य अनि शूद्रले यदि भगवानको आराधना गर्दछ भने ऊ अवश्य पनि भगवान शिवको कृपाको भागी बन्दछ। शिवजीले चाहे ती जुनसुकै कुल जातमा उत्पन्न भएका किन नहुन्, धर्मको विरोध नगरी परस्पर विरोधाभास नराखी जसले भगवत भक्तिमा प्रवेश गर्दछन् तिनलाई भगवानले अपनाउनुहुन्छ। अत्यन्त निकृष्ट लास पोल्ने जात जसलाई शास्त्रले चाण्डाल भन्दछ, ऋषिहरूले चाण्डाल संज्ञा दिएका छन्। भक्तवृन्दहरू, यदि त्यस्ता व्यक्तिहरूले पनि भगवानको भजन गर्दछन्, शिवशम्भुको भाव लिन्छन् भने उनीहरूको उद्धार सुनिश्चित छ। भगवानले कसैलाई पनि भेद देख्नुहुन्न, भगवानले बाह्य वस्तुस्थिति हेर्नुहुन्न। भक्त सज्जनहरू, मैले यो बारम्बार यहाँहरूलाई भन्दै आइरहेको कुरो पनि छ। भगवानले त हृदयको भाव हेर्नुहुन्छ। प्रेमले भक्तिले जो धर्मका कुराहरूमा नाइ नास्ति नगरिकन, तछाड मछाड नगरिकन आफ्नो आफ्नो चाहिँ वर्ण मर्यादामा आफ्नो आफ्नो धर्ममा स्थित भएर भगवानको भजन गर्दछन्, त्यस्ता व्यक्तिहरू भगवानलाई अतिशय प्रिय छन् र भगवानले त्यस्ता मनुष्यहरूलाई आफ्नो स्वरूपको दर्शन गराउनुहुन्छ र त्यस्ता मनुष्यहरू मृत्यु पश्चात शिव स्वरूप भएर परम गतिलाई प्राप्त गर्दछन् र जिउँदैमा पनि तिनीहरू साक्षात् शिवमय नै छन्, शिव स्वरूप नै हुन् भनेर बुझ्नु पर्दछ। वेद, पुराण, शास्त्र, उपनिषद, आगम अनि देवता सबैद्वारा भगवान शिव सदाशिव ती परम शिव सदैव भजन योग्य हुनुहुन्छ, जान्न योग्य हुनुहुन्छ र मनुष्यहरू चाहे निष्काम हुन् या सकाम हुन्, ती सबैले भगवान शिवको आराधना गर्नुपर्दछ भनेर मुनिले शिव पूजन महिमा यहाँ चाहिँ वर्णन गर्नुभयो र आज भगवानका कृपाले हामीहरूले त्यो वृत्तान्त श्रवण गर्न पायौँ। भक्तवृन्दहरू, अगाडि गएर अब लिङ्ग पूजनको महिमा छ, शिवलिङ्गको महात्म्य छ र रावणको उत्कर्षको पनि यहाँ विवेचन गरिएको छ। लोमसजीले भन्नुहुन्छ कि जो विष्णु हुनुहुन्छ उहाँ नै शिव हुनुहुन्छ अनि जो शिव हुनुहुन्छ उहाँ नै विष्णु हुनुहुन्छ। शिवलिङ्गमा जो तल्लो भाग हुन्छ, मेखला हुन्छ, भगवत स्वरूप बनेर बसेको भाग हुन्छ, त्यो साक्षात् भगवान नारायण श्री विष्णु हो। र त्यसको माथि जो लिङ्ग विग्रह हुन्छ, जो हिरण्य गर्भ स्वरूप धारण गरेर जो त्यो दिव्य आत्मलिङ्ग बनेर त्यहाँ विराजमान भएको वस्तुस्थिति छ, जो शिवमय त्यहाँ भाव छ, लिङ्ग विग्रह छ, त्यो चाहिँ भगवान शिव हुनुहुन्छ। यस प्रकारले यो शिव विष्णुमय हरिहरात्मक विग्रह हो। शिवलिङ्गको माथिल्लो भाग शिव हो, तल्लो भाग विष्णु हो। भगवान नारायणले भगवान शिवलाई धारण गर्नुभएको यो परम रहस्य यस पुराणका माध्यमबाट हामीले जान्न सक्छौँ। भक्तवृन्दहरू, त्यो शिवलिङ्ग साधारण वस्तु होइन, हरिहरात्मक भगवानको अर्चा विग्रह हो। र यस प्रकारबाट निरन्तर शिवमय भावमा भावित हुँदै शिवलिङ्गको केवल शैवहरूले मात्र होइन, वैष्णवहरूले पनि उपासना गर्नुपर्दछ। र यस्तो शिवलिङ्गको त ज्ञानी ध्यानी शिवभक्तहरूले, वैष्णवहरूले, इन्द्रादि देवताहरूले अनि विभिन्न प्रकारका असुरहरूले पनि पूर्वकालमा उपासना गरिसकेका छन् र भगवानका कृपाले उनीहरूको मनोरथ पूर्ण भएको छ। र यस प्रकार दैत्य गुरु शुक्राचार्यले पनि भगवान शिवको शिवलिङ्गको महिमा गाउनु भएको छ, उपासना गर्नुभएको छ। अनि देवताहरूका गुरु बृहस्पतिले पनि भगवान शिवशम्भुको लिङ्ग विग्रहको त्यो शिव विष्णुमय हरिहरात्मक अर्चा विग्रहको महिमा गाउनु भएको छ। अनि महादेवजीका पाँचवटा मुखहरू छन् भक्तवृन्दहरू, अघोर, ईशान, वामदेव, सद्योजात, तत्पुरुष गरेर भगवान शिवका पाँचवटा शिरहरू छन्। पशुपतिनाथमा यहाँहरूले देख्नु भएको होला, सबै दिशातिर फर्किएका भगवानका सुन्दर सुन्दर मुखाकृतिहरू हामी त्यहाँ देख्न सक्छौँ। भगवान शिवशम्भु पाँचवटा सुन्दर शीशहरूद्वारा पाँच अलग अलग स्वरूपमा अलग अलग नामले युक्त भएर विराजमान हुनुभएको छ। ती पशुपति शिवशम्भुको ती पाँचैवटा नामको महिमा छ, पाँचै स्वरूपको पनि सुन्दर महिमा छ। लिङ्ग महापुराणमा त भक्तवृन्दहरू ती अलग अलग स्वरूपबाट अलग अलग कल्पमा भएको सृष्टिको विस्तारताको कथा नै आउँछ। यहाँ हामीले ती शीशहरूको संयुक्त रूपमा पूजनको विशेष महिमालाई बुझिरहेका छौँ। भगवान शिवशम्भु आफ्नो शिवलिङ्गमा पञ्चमुखी भएर विद्यमान रहनुभएको हुन्छ। अनि यस्तो भगवान शिवशंकरको आराधना गरी गरिकन रावण त्रिलोक विजयी भयो। शिवलिङ्गको उपासना गर्नेहरूलाई छिट्टै सिद्धि मिल्छ। शिवजीको जुन स्वरूप छ, विग्रह छ भगवानको, त्यो उपासनाबाट हामीलाई जुन पुण्य प्राप्त हुने हो, जति समयमा हामीलाई शुभ फल प्राप्त हुने हो, त्यो भन्दा पनि छिटो यदि हामीले लिङ्ग विग्रहको आराधना गर्यौँ भने फल प्राप्त हुन्छ भक्तवृन्दहरू। त्यही भएर पनि प्राचीन कालदेखि हाम्रो यो परम्परा छ, शिव मन्दिरमा शिवजीको साकार मूर्ति होस् नहोस् त्यहाँ शिवलिङ्ग अवश्य हुन्छ। प्राय गरेर भगवानको मूर्तिको भन्दा पनि शिवलिङ्गको पूजन ज्यादा मात्रामा हुन्छ, किनकि त्यसमा शिव र विष्णु दुवै तत्त्व निहित छ। त्यसले शीघ्र उद्धार गर्छ, छिटो फल दिन्छ भक्तवृन्दहरू। अनि यस्तो रहस्य जानेर रावणले पनि भगवान शिवशम्भुलाई प्रसन्न गर्नका लागि शिवलिङ्गको आराधना गर्यो र भगवान प्रसन्न भएर उसलाई त्रिलोक विजयी हुने आशीर्वाद दिनुभयो। लङ्का नगरी स्वर्णद्वारा बनेको लङ्कालाई पनि भगवानले उसलाई उपहार स्वरूप अनुग्रह गरेर दिनुभयो। सबै शिव महिमाको, शिवलिङ्गको पूजाको फल थियो। रावण जस्तो अत्याचारीलाई पनि, पापी दैत्यलाई पनि भगवानले कृपा गर्नुभयो। अनि एकपटक के भयो भन्दा त्यो रावण कैलाश पर्वतमा गयो। कैलाश पर्वतमा गएर नन्दीजीलाई देखेर उसले हाँस्छ, खिल्याउँछ, नन्दी तिम्रो मुख त बाँदरको जस्तो छ। तब नन्दीजी मुस्कुराएर भन्नुहुन्छ कि हो, मलाई थाहा छ, के भयो त, तिमी किन हाँस्छौ? तिमी पनि शिवभक्त, म पनि शिवभक्त। अब भक्तले भक्तको अनादर गर्नु, भाइचारा नराख्नु कस्तो नराम्रो। मलाई त जे भगवानले दिनुभएको छ त्यही प्यारो छ भनेर नन्दीजीले भन्नुहुन्छ। भनेपछि अनि रावणले भन्छ कि नन्दी, तिमीलाई वानरको जस्तो, बाँदरको जस्तो मुख किन प्राप्त भयो भन्दा नन्दीजीले भन्नुहुन्छ, एक समय मैले दीर्घकालसम्म गरेको सेवाको फलस्वरूप प्रसन्न हुनुभएका भगवान शिवशम्भुले मलाई उपहार दिन चाहनुभयो, वरदान दिन चाहनुभयो। अनि भगवानले मलाई खुसी भएर आफ्नै जस्तो रूप दिइरहनु भएको थियो। मैले होइन, शिव जस्तो त केवल शिव नै हुनुपर्छ, मेरो स्वामी जस्तो, मेरो मालिक जस्तो मैले किन हुनु पर्यो, उहाँभन्दा त म कम नै रहनुपर्छ भनेर भगवान भयो भयो भनेर बिचमा भने। अनि भगवानले मलाई आफू जस्तै बनाइरहनु भएको थियो, रूप दिइरहनु भएको थियो। बिचैमा जब त्यो क्रम रोकियो तब मेरो अनुहार बाँदरको जस्तो भयो, अनुहार पूर्ण हुन नपाएर। अनि त्यसपछि जे भगवानले मलाई दिनुभयो, जे मेरो हृदयमा भगवानको भक्तिका कारण भाव थियो र जे परिस्थिति सिर्जना भयो, म त्यसैमा सन्तोष गरेर आफूलाई बानर हुन स्वीकारेँ, वानरको जस्तो रूप लिएर बस्न स्वीकारेँ भन्दा रावणले हाँसेर मजाक उडाउँछ। खित्का छोडेर रावण हाँसेपछि अब नन्दीजीलाई क्रोध आयो र नन्दीजीले भन्नुभयो कि अरे हे रावण, आज जुन मेरो वानर मुख देखेर त हाँसिरहेको छस्, त्यस्तै म जस्तो मुख धारण गरेको शिवतत्वले युक्त भएको कुनै वानरलाई अघि लगाएर जब असङ्ख्य वानर सेनाका साथमा प्रभु श्री राम तेरो लङ्कामा प्रवेश गर्नुहुनेछ नि, त्यो दिन त कुलवंशसहित विनाशलाई प्राप्त हुनेछस्, जा तँलाई मेरो श्राप छ भनेर अब श्राप दिनुभयो नन्दीले। र त्यही नन्दीका श्रापका कारण रावणलाई पछाडि गएर सीता हरण गर्ने मति प्राप्त भयो र हनुमानजी जस्ता वानरमुख भएका शिवतत्वधारी भगवान शिवशम्भुका अवतार अघि लागेर वानरहरूका साथमा भएर जब प्रभु श्री राम जानुभयो लङ्का माता सीताका खोज गर्न, तब रावणले भगवानसँग भीषण युद्ध गरेर कुलवंशसहित नष्ट भएर गयो, विनाशलाई प्राप्त भयो। यस प्रकारबाट अघिल्लो समयमा हर कसैले शिवलिङ्गको पूजन गरेर उत्तम फलहरू प्राप्त गरेका छन्। स्वयं भगवान प्रभु श्री रामले पनि आफ्नो अवतरण कालमा आराधना गर्नुभएको छ। भगवान शिवशम्भुको शिवलिङ्ग बनाएर रामेश्वरमको स्थापना गर्नुभएको छ। यदि शिवजीको महिमा ठुलो हुन्थेन भने, भगवान शिवशम्भु पूजाको योग्य हुनुहुन्थेन भने, शिवलिङ्गको महिमा महान थिएन भने ती प्रभु श्री रामले त्यस प्रकारबाट समुद्र उल्लङ्घन गर्नु पूर्व शिवजीको आराधना गर्नुहुन्थेन। अनि जीवन पर्यन्त पनि रामजीले शिव उपासना गर्नुभयो। हामीले अस्ति अध्यात्म रामायणमा पनि श्रवण गरेका थियौँ कि भगवान रामले प्रत्येक घर नगरमा शिवमूर्तिको शिवलिङ्गको स्थापना गराउनु भयो। राम राज्यमा सर्वत्र शिवालयहरू थिए भन्ने पनि हामीले सुनेका छौँ। यस प्रकारबाट अगाडि मुनिले भन्नुहुन्छ ती मर्यादा पुरुषोत्तम प्रभु श्री राम रघुवंशमा जन्म लिएर दशरथका घरलाई कुललाई धन्य गर्दै नाना प्रकारका लीलाहरूद्वारा आफ्ना प्रेमी भक्तहरूलाई सन्त ऋषिगणहरूलाई दर्शन दिएर आफ्नो सम्भाषणको सुख दिएर आशीर्वचनहरू प्रदान गरेर सीताहरणको बहानाले नाना प्रकारका दिव्य कर्महरू गरेर असुरहरूको संहार गरेर पृथ्वीमा धर्मको संस्थापना गरिकन पछाडि आफ्नो नित्य धाममा जानुभयो भनेर यहाँ संक्षेपमा रामायणको पनि अनुमोदन गरिन्छ।